राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की।
आज महिनामा एक दिन
अब भागवतको कथा हाम्रो यो अनुष्ठान चाहिँ होइन है, हाम्रो यो सत्सङ्ग हो। यहीँ पुर्याउनु पर्छ भन्ने तोकिएको छैन।
यति वर्षमा सक्नुपर्छ नि छैन।
हुन्छ, यहाँ यो दिन यहाँ पुर्याउनु पर्छ, यहाँ पुर्याउनु पर्छ, यति अध्याय सक्नुपर्छ भन्ने हामीलाई तोकेको छैन। हामी फ्री छौँ, ढुक्क छ। किनभने यस्तो कार्य चाहिँ अझ सजिलो, किनभने एउटै श्लोकलाई एक महिनासम्म पनि व्याख्या गर्न पाइयो। के रहेछ त श्लोकले भन्न खोजेको कुरो तात्पर्य चाहिँ यस्तो ठाउँमा बुझिन्छ। सप्ताहमा त अब एक दिनमा प्रथम स्कन्धको तृतीय स्कन्धको अन्तिमतिर कपिल उपाख्यानसम्म पुर्याउनु पर्छ। अब यो सबै कुरो भन्नु भ्याइएला, यो प्रथम स्कन्धको भीष्म स्तुतिमै एक महिना चतुर्मास हुन्छ भने अब सप्ताह 7 दिनले त पुग्दैन, चतुर्मासले त पुग्दैन भने भागवतलाई यति नै समय लाग्छ भन्ने कुनै नियम नै छैन। भागवतको एउटा हाम्रो पितृ उद्धारको लागि भनेर सप्ताह लगाउने विधि बनाएको मात्रै हो। तर भागवत वास्तवमा न 7 दिनमा सकिन्छ न 4 महिनामा सकिन्छ। सकिनेवाला एउटै स्तुतिको महिनौ दिन व्याख्या गर्दा पनि सकिँदैन। त्यही भएर अब भागवत कथा प्रवचन हो। यो के भनिएको छ भने हामीले मानव जन्म लिइसकेपछि बाल्य अवस्थामा महाभारत एकपटक सुरुदेखि आद्यपान्त बाल्य अवस्थामा बालकालमा महाभारत कथा चाहिँ सुनाउनै पर्छ अरे बच्चाहरूलाई। किन बाल्य अवस्थामा सबै महाभारतमा नभएको कुरो केही छैन। युवा अवस्थामा पुगिसकेपछि रामायण सुन्नु रे। भगवान रामले अवतार दिएर के के गर्नुभयो, के के लीलाहरू गर्नुभयो, युवा अवस्थाको लागि रामायण भनेर छुट्याइदिएको छ। र वृद्ध अवस्था कालका मुखमा परेका सारा प्राणीहरूको कल्याणको लागि चाहिँ वेदव्यासजीले यो भागवत रचना गर्नुभयो। मर्ने बेला भागवत लगाइन्छ नि, अथवा मरिसकेपछि पनि तार्न भागवत लगाइन्छ। वास्तवमा भागवत मात्रैले होइन, अरू पनि देवी भागवतले पनि तर्नुहुन्छ, शिव पुराणले पनि तर्नु, सबै पुराण उत्तिकै महत्त्व छ। तर यो भागवत चाहिँ किन महत्त्व हुन पुग्यो रे त भन्दा बुद्धिको परिपाक, उमेरको परिपाक, ज्ञानको परिपाक, सम्पूर्ण कुरालाई जानिसकेर सम्पूर्ण कुरालाई पार गरिसकेपछि मात्रै वेदव्यासजीले यो भागवत रचना गर्नुभयो। त्यसैले भागवत एकपटक हामीले सुनिसकेपछि सुन्नुपर्ने कुरो केही पनि बाँकी रहँदैन भनेको छ। जुन कुरो भागवतमा छ त्यो कुरो अन्य छैन, तर जुन कुरो अन्य छ त्यो कुरो चाहिँ भागवतमा छ भनेको छ। भागवत त्यति महत्त्वपूर्ण ग्रन्थ हो। त्यसैले भागवत यो किताब होइन, यो किताब होइन है। भागवतलाई किताब भन्न मिल्दैन। यो किताब होइन, यो चाहिँ के हो त? भागवतलाई भगवान भनिन्छ। भागवत के हो त? भगवान हो। हामीले भगवान अगाडि राखेका छौँ। यो महात्म्यमा भनेको छ नि, जसको घरमा भागवतको एउटा ग्रन्थ मात्रै छ भने पनि त्यो घर चाहिँ तीर्थ हो भनिएको छ। हामी तीर्थ पुग्न सकेनौँ ल, बद्री केदार हरिद्वार कहीँ पुग्न सकेनौँ भने पनि घरमा एउटा भागवत राख्यौँ भने पनि हाम्रो घर के भयो त? तीर्थ हो। त्यति पवित्र ग्रन्थ हो, यति पावन ग्रन्थ हो। त्यही भएर भागवतलाई के भनेको छ? भगवता उदिता इति भागवतम। भगवानले नै बताउनु भएको भागवत। हेर्नुहोस् त, एउटा त भगवानै हो र यो भागवतलाई कसले बताएको त भन्दा भगवता उदिता इति भागवतम, यो भगवानले नै बताउनु भएको हो यो भागवत। भगवान भनेको भोलेनाथ भगवान शङ्करकै अवतार मानिन्छ शुकदेव। शुकदेव भनेका कुनै महात्मा सन्त मात्रै होइन। हामीले त सन्त भनेका छौँ नि त, एउटा महात्माले बताउनु भएको रहेछ यो ग्रन्थ भन्छौँ। साक्षात् परीक्षितको उद्धारको लागि भगवान कृष्णले पनि भोलेनाथ भगवान शङ्करलाई अवतीर्ण हुनु पर्यो भनेर भन्नु पर्यो। किन त मोक्षदाता त भगवान शङ्कर हुनुहुन्छ। मोक्ष दिने चाहिँ को हो त? भगवान शङ्कर।
त्यही भएर भगवान कृष्णले पनि परीक्षितको उद्धारको लागि भगवान शङ्करलाई अवतार लिनको लागि आज्ञा गर्नुभएको छ। उनै भगवान शङ्कर नै शुकदेवका रूपले अवतार लिनुभयो र परीक्षितलाई यो कथा बताउनुभयो। अब यो प्रसङ्गमा त हामी पुगेकै छैनौँ। पहिला त यो भागवतको सुरुवातै भएको छैन, मङ्गलाचरण छ भागवतमा। सबैभन्दा पहिला यहाँ भागवतमा
कहिले कहिले हुन्छ पनि भनिदिनुपर्छ है, कहिले हुन्छ यो।
तीनवटा मङ्गलाचरण छन्। हेर्नुहोस् है, तीनवटा मङ्गलाचरणमा एउटा वेदव्यासजीले लेख्नु भएको छ प्रथम स्कन्धमा, द्वितीय स्कन्धमा वेदव्यास भगवान शुकदेवजीले मङ्गलाचरण गर्नुभएको छ। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवसे नमो नमः भनेको छ। भगवान शुकदेवले गर्नुभयो द्वितीय स्कन्धमा, पहिला व्यासजीले गर्नुभयो र अन्त्यमा सुतजी महाराजजीले भागवतको मङ्गलाचरण गर्नुभयो। जुनसुकै ग्रन्थको आरम्भमा मङ्गलाचरण किन राखिन्छ त? सबै ग्रन्थमा मङ्गलाचरण छ, देवी भागवतमा नि छ, शिव महापुराणमा नि छ, भागवतमा नि छ। मङ्गलाचरण किन राखिन्छ भन्दा जुनसुकै कार्यको आरम्भ गर्नुभन्दा पूर्व हामीलाई यो कार्य आरम्भ गरियो, विघ्न बाधा नपरोस्, यो पूर्ण रूपले सफल होस् भनेर कि आफूले इष्ट देवताको नमस्कार गरिन्छ, कि आशीर्वादात्मक हुन्छ, कि त वस्तु निर्देशात्मक मङ्गलाचरण हुन्छ। तीन प्रकारका मङ्गलाचरण हुन्छन्। एउटा इष्टदेव नमस्कारात्मक मङ्गलाचरण हुन्छ, कि त आशीर्वादात्मक नमस्कार मङ्गलाचरण हुन्छ, कि त वस्तु निर्देशात्मक मङ्गलाचरण हुन्छ। वेदव्यासजीले यो भागवतमा चाहिँ वस्तु निर्देशात्मक मङ्गलाचरण राख्नु भएको छ। अति दिव्य छ यो मङ्गलाचरणको पहिलो श्लोक नै। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थेषु विज्ञः सुराटे तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हेर्नुहोस्, वेदव्यासजीले भागवतको आरम्भ पनि सत्यम परम धीमहीबाट गर्नुभएको छ र उपसंहार पनि सत्यम परम धीमहीबाटै गर्नुभएको छ। भागवतको द्वादश स्कन्धको अन्तिममा 12औं 13औं अध्यायको अन्तिममा यो सत्यम परम धीमही नै राख्नु भएको छ। कस्मै येन भन्ने श्लोक छ, त्यसको अन्तिममा सत्यम परम धीमही राख्नुभयो। किन राख्नुभयो सत्यम परम धीमही भने यहाँ रामम परम धीमही राख्नु भए भए पनि मिल्थ्यो, विष्णुम परम धीमही भनेर राखे भए पनि मिल्थ्यो, शिवम, यी सम्पूर्ण भगवानको नाउँ राख्न मिल्थ्यो। तर कलियुगका मनुष्यहरूको बुद्धि मन्द हुन्छ। बुद्धि मन्द छ, भाग्य छोटो छ, स्वभाव छोटो छ। भागवत ग्रन्थलाई कलियुगमा गएर साम्प्रदायिक ग्रन्थ बनाइदेलान्। प्रणामीहरूले कृष्ण परम धीमै राख्न यो हाम्रो मात्रै हो, शिव मान्नेहरूको होइन भनेर विवाद मचाउलान्। वैष्णवहरूले यो भागवत हाम्रो मात्रै हो भन्लान् त शिव मान्नेहरूलाई चित्त दुख्ला। शिव मान्नेहरूले पनि यो हाम्रो मात्रै हो भनेर अरूको खेदो गर्लान्। सत्यम परम धीमै राखिदिएपछि त कुरो सकियो नि, सकिएन। व्यासजीलाई थाहा हुन्छ नि त, मुनिहरूलाई थाहा हुन्छ कलियुग आएपछि यस्तो हालत होला। अहिले छैन, साम्प्रदायिक छ नि, छैन। एउटाले मैले शिव मानेको छु भन्छ, मक्खर भन्छ, अर्को मैले विष्णु मानेको छु भन्छ, अर्को कृष्ण मानेको छु भन्छ।
मानेको।
भगवानमा भेद छैन। कृष्ण भन्नु, राम भन्नु, हरि भन्नु, गणेश भन्नु, कुमार भन्नु, देवी भन्नु सबै एउटै रूप हो। काम अनुसारले नाम अलग अलग हुन गएको हो। भगवानको काम के के भयो त्यही अनुसारले नाम रह्यो। ल हेर्नुहोस्, मलाई घरमा मेरो पिताजीले बोलाउँदा छोरी भन्नुहुन्छ, भाइले बोलाउँदा दिदी भन्छन्, दिदीले बोलाउँदा बहिनी भन्नुहुन्छ।
मामाले बोलाउँदा भान्जी भन्नुहुन्छ, हजुरबाले बोलाउँदा नातिनी भन्नुहुन्छ। मेरै कतिवटा नाम भयो भएन, म मात्र एउटै छु नि। भगवानको पनि त्यस्तै हो। आफ्नो काम, आफ्नो के के इलम छ त्यो अनुसारका भगवानका नाम रहेका छन्। अब यो मङ्गलाचरणमा जन्माद्यस्य यतोन्नयादितरतसार्थे सविज्ञासुराट तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। अब यो एउटा श्लोक के भन्ने भन्दा यो जन्ममा पहिल्यै ब्रह्मसूत्र राखिदिनु भयो वेदव्यासले।
गाह्रो छ।
हेर्नु त, ब्रह्मसूत्र भनेर जम्मा 555वटा ब्रह्मसूत्र छन् वेदव्यासले लेख्नुभएको। 555 ब्रह्मसूत्र मध्ये यो जन्माद्यस्य यतः भनेको चाहिँ दोस्रो ब्रह्मसूत्र हो। अब यसलाई मैले सबै उपनिषदको खोतलेर बताउने हो भने हजुरहरू निदाउनु होला होइन, अनि एकैचोटि त ठुलो गहिराइमा पुग्न सकिँदैन।
आज त रमाइलो छ भन्नुपर्छ।
आज त रमाइलो गर्न पाएँ अलिकति यसो होइन, कथाहरूलाई लान पाएँ। अब यो जन्मादशको व्याख्या गर्दै 6 महिना लाग्छ। अब यसलाई कटाउने कि भन्नेमा मात्र, अब यसलाई अलिकति छोटकरीमा मात्रै यसलाई व्याख्या गर्छु।
नाम सङ्कीर्तनको व्याख्या गर्नु।
जन्माद्यस्य यत भनेको चाहिँ यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयान्त विषम विसन्ति तद विजिज्ञासस्व तद ब्रह्मेति भनेको छ।
तद्।
ब्रह्मलाई प्रतिपादन गरेको सूत्र हो जसबाट संसारको सृष्टि स्थिति लय हुन्छ त्यो परम सत्य वस्तु हो। सृष्टि स्थिति लय हुने वस्तु चाहिँ सत्य वस्तु होइन। के भनेको छ भने हाम्रो आँखाले देखिएको, सुनिएको, सुँघिएको सम्पूर्ण कुरो जति पनि हामीले थाहा पाएका वस्तु छन् ती सबै के हुन् त? नाशवान हो, सत्य छैनन् ती। त्यसैले अब यहाँ भनिएको छ कि तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हामी सबैले अब मैले यो एउटा श्लोकको व्याख्या अलिकति मात्रै यति गर्ने। अब हामी सबैले के गरेर त भगवानको ध्यान गर्नेवाला चाहिँ धेरै हुन्छौँ, ध्यान गरिने वस्तु चाहिँ एक हुन्छ। त्यसैले सत्यम परम धीमहि भनेर यहाँ राखिएको छ। अर्को छ श्लोक यहाँ, धर्मः प्रोक्षित कैतवत्र परमो निर्मत्सराणां सताम। यो भागवत चाहिँ कस्ताको लागि हो रे भने मत्सरले रहित व्यक्तिहरूको लागि यो भागवत हो। मत्सर हुन्छ नि हामीमा, काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद छ, मत्सर छ। हामीले शत्रु भनेर अरूलाई भन्छौँ, तर शत्रु हामीभित्रै छ। अर्को कुनै पनि व्यक्ति हाम्रो शत्रु हुँदैन। त्यही हामीलाई नराम्रो व्यवहार गरेका व्यक्तिलाई पनि हामीले राम्रो गर्दै गयौँ भने त्यही शत्रु पनि मित्र हुन्छ। हामीले चाहिँ उसलाई कहिले पनि शत्रुता व्यवहार गरेनौँ भने त्यसले हामीलाई नराम्रो गरिराखेको व्यक्ति पनि त्यो अनन्य भक्त बन्न सक्छ। त्यो बनाउने आफ्नै हातमा छ। कस्तो बनाउने? किन त महाभारतमा आउँछ नि, युधिष्ठिरले कहीँ पनि शत्रु भेट्नु भएन, दुर्योधनले जताततै शत्रु देख्यो नि। तर हाम्रो भावमा छ, हाम्रो भाव कस्तो छ त? त्यही भएर यो भागवत चाहिँ कस्ताले सुन्ने रे त भन्दा मत्सरले रहित, छलकपटले रहित यस्ता व्यक्तिहरूले नसुनी नहुने परम ग्रन्थ, सुन्नै पर्ने यो भागवत हो। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलदं। शिवदं भनेको छ, शिवम ददाति इति शिवदम। शिव भनेको कल्याण, कल्याण दिनेवाला ग्रन्थ यो, मोक्ष दिनेवाला। मोक्ष भनेको के हो त? मोक्ष त भन्ने सुनेको छ नि होइन हामीले, मोक्ष शब्द त सुनेको छ नि होइन। मोक्ष भनेको के हो त भने मोह क्षयते इति मोक्ष, मोहको नाश। मोक्ष भनेको मरेपछि मोक्ष भएर गएको मान्छेले आएर हामीलाई भनेको छैन, हामी मोक्ष भएकै छैन भने थाहा छ त, उसले म मुक्त भएँ भनेको छैन। त्यो आफू मुक्त भएको कुरो आफैलाई मात्रै थाहा हुन्छ, अर्कोले ए यो पनि मै जस्तै त हो नि भनेर अर्कोले भनिदिएर हुँदैन। म कस्तो स्वभावको छु, म कुन स्टेजमा छु भन्ने कुरो हामी आफैलाई मात्रै थाहा हुन्छ, अर्कोले देखेर त्यो आकलन गर्न मिल्दैन। म मोक्ष स्वरूपमा छु भन्ने कुरो मलाई मात्रै थाहा हुन्छ, हजुरहरूलाई थाहा हुँदैन।
हजुर मोक्ष रूपमा हुनुहुन्छ भन्ने कुरो हजुरलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। तर मोक्ष स्थितिमा पुगेको व्यक्ति कसरी छुट्याउने त भन्दा उसको स्वभाव, व्यवहार, आचरण, बोली हेर्दाखेरि त मान्छेमा हेर्नुहोस् है, एउटा के भनेको छ भने नि, मूर्ख व्यक्ति र विद्वान व्यक्ति सँगै बसेको छ भने जति बेलासम्म बोलेको हुँदैन उति बेलासम्म त दुइटै उस्तै त हुन्छ, हुँदैन? नबोलुन्जेल त यो पनि विद्वानै होला भन्ने जस्तो लाग्छ नि मूर्खलाई, होइन? दुईटा सँगै छन्, महापुरुष र एउटा मूर्ख, कामै नलाग्ने मूर्ख सँगै छन्, नबोलिकन टक्क सँगै बसे भने जति बेलासम्म दुवैजना बोल्दैनन् दुवैजनाको उत्तिकै आकलन गरिन्छ, दुइटै उस्तै होला। जब बोल्न थाल्छन्, बोलिसकेपछि अब यो व्यक्ति विद्वान हो, महापुरुष हो, यो व्यक्ति कामै नलाग्ने हो भन्ने कुरो एउटै शब्दबाट थाहा हुन्छ। एउटै शब्द धेरै बोलिराख्नु पर्दैन। कसौडीमा पकाएको भात छ नि होइन, हामी आमाहरूले त खाना बनाउनुहुन्छ, भोजन बनाउनुहुन्छ, त्यो सबै पाक्यो कि पाकेन भनेर हेर्नको लागि एउटा त्यो पाकेको भात, त्यो कसौडीको भातलाई झिकेर यसो गरेर छामेर हेऱ्यो भने अब त्यो एउटा पाकेको छ भने जम्मै पाक्यो, एउटा पाकेको छैन भने त्यो कसौडीभरिको भात काँचै छ। अब एउटै बोलीबाट ऊ मान्छे महापुरुष हो कि तर पट मूर्ख हो, बोलीबाट थाहा हुन्छ। त्यही भएर महापुरुषलाई चिन्नको लागि महापुरुषै आफू बन्यो भने मात्रै चिन्न सकियो, नत्र चिन्न सकिँदैन। कहाँबाट त्यो हात्तीमा कति बल छ भनेर भुसुनो गएर लडाइँ गर्दा थाहा हुन्छ। उही हात्ती जतिकै शक्तिशाली गएर अनि लडाइँ गर्दा पो यो हात्ती रहेछ भन्ने कुरो हात्तीले थाहा पाउँछ, बल थाहा पाउँछ। भने महापुरुषलाई चिन्नको लागि हामी महापुरुष नभइकन महापुरुषलाई चिन्न सकिँदैन, यो भनिएको छ। शिवदम वेद्यम वास्तवमत्र वस्तु शिवदम भने कल्याण। महापुरुष भनेर कसलाई भनिन्छ त भन्दा जो जीवन मुक्त छ, मोक्ष भइसकेको छ, जिउँदो छ तापनि अरूको जस्तो लौकिक व्यवहार पनि गर्छ, अरूकै जस्तो हिँड्छ पनि, खान्छ पनि, बोल्छ पनि, चल्छ पनि, लौकिक व्यवहार गर्छ, तर भित्री रूपमा ऊ मुक्त भइसकेको छ। त्यो को हो? सुखदेव। त्यो को हो? सुखदेव हो नि, जो सुखदेव जनकजी। अब सुखदेव स्वामीजी किनभने शरीर मरिसकेपछि मुक्ति खोज्ने होइन हामीले, मरिसकेपछि छोराले श्राद्ध गर्ला नगर्ला के थाहा, तार्ला नतार्ला, तर यो शरीर छँदै अहिले यतिखेरै हामी जीवित छँदै हामी मुक्त हुनु छ, जीवितै अहिले हामी मुक्त हुनु छ। यो भागवत ग्रन्थले चाहिँ अहिले शिवदम भनेको मोक्ष दिने, यो तत्काल हामीले सुन्न चाह्यौँ, भागवत सुनेर त परै जाओ, सुन्न चाह्यौँ भने पनि हामीलाई मुक्ति प्राप्ति हुन्छ। सुन्न चाहनु पर्यो, केले त के हुनु पर्यो? सुन्न चाहने भक्तमा तिनवटा कुरा हुनु पर्यो, एउटा निर्मत्सरता, एउटा जिज्ञासु, अर्को मुमुक्षुता। जिज्ञासु पनि हुनु पर्यो, मुमुक्षुता भनेको मेरो मोक्ष होस् भन्ने उत्कट इच्छा भएपछि मुक्ति हुन्छ। इच्छा चाहिँ हुनु पर्यो, तीव्र इच्छा। त्यसपछि तापत्रयोन्मूलनम। अब यो भागवतले चाहिँ तीन तापलाई पनि नाश गराइदिने महान ग्रन्थ हो। तीनटा ताप हुन्छन् हामी मानवमा, के के हुन्छन्? आध्यात्मिक, आदिदैविक, आदिभौतिक, तीन प्रकारका ताप हुन्छन्। यी तापलाई डढाइदिने, भस्म खरानी पार्ने चाहिँ यो ग्रन्थ हो, भागवत ग्रन्थ हो। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। भागवत कथालाई सुन्न चाह्यो भने पनि हरि भगवान आएर छिट्टै आएर हृदयमा बाँधिनुहुन्छ अरे। भगवान आएर बाँधिसकेपछि फुत्किनुहुन्न। चाहनु चाहिँ पर्यो, सुन्ने इच्छा हुनु पर्यो। हेर्नुहोस् त, हाम्रो मूलपानीमा कति सुन्ने इच्छा त रहेछ नि, होइन? भगवान्ले आज बोलाउनु भयो, भगवान गणपतिको कृपाले, होइन?
एक एक महिनामा
एक महिना भए पनि त भागवत कथा। अब हजुरहरूले यो अवसर चाहिँ नगुमाउनु होला। महिनामा मात्र 2 घन्टा हामी यहाँ आउँछौँ, त्यो समय चाहिँ अरू बार मिलाउने बरु बिहान गरेर हुन्छ कि बेलुका गर्ने भनेर यो समय चाहिँ मेरो त्यहाँ जानु छ भनेर हजुरहरू यो पुरा यति मात्रै होइन, यो हल त्यो बाहिरी हल पनि भरिनु पर्यो है। अरू अरूलाई पनि सुनाउनुहोस् के, किनभने यो अवसर चाहिँ पाइँदैन। यो अवसर भनेको चाहिँ अरू व्यवहार चाहिँ हामीलाई भनेको छ नि, अरू जुनी त भने पत्नी अर्को जुनीमा नि पाइन्छ अरे, धन अर्को जुनीमा नि पाइयो, यो संसार अर्को जुनीमा नि पाइयो, तर यो चाहिँ पाइँदैन। यो चोला पनि पाइँदैन, यो पनि पाइँदैन। जीवन क्षण क्षणभङ्गुर छ नि, मरिन्छ भन्ने छैन, भरे भोलि कहिले मरिन्छ, वृद्ध भएपछि मरिन्छ भन्ने ठेगान छैन। कालले सानो ठुलो भन्दैन, कालको ठेगान छ, यहाँ सुन्दा सुन्दै पुग्लुको लड्न बेर छैन, बाहिर पुगिन्छ पुगिँदैन ठेगान छैन होइन। हाम्रो योजना त कति होला वर्षौँको, त्यो योजना सखाप हुँदैन, एकैछिन चुल्लुम्म हुन्छ। त्यही भएर व्यवहारलाई चाहिँ पछाडि रे परमार्थलाई अगाडि। अब एउटा छोटो कीर्तन गरौँ, फेरि कथामा प्रवेश गरौँ। श्रीमन्नारायण